घुमाउँदैछ।
टिका यो चाहिँ कसैको आँखा नलागोस् मेरो बुढीलाई भन्ने अर्को टिका।
हामी अमल्यानीहरू हो नि त।
तपाईँको नाम के हो आमा? हजुर, बिर्से?
मलाई बाटोमा बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ, खाजा खाऊ के गर भनेर, म लिन्न क्या। अब जस्तै अब म त गरिब दुखी त होइन नि त, म त नेपाल घुम्न बुझ्न हिँडेको नि त।
होइन, त्यही त नि।
टाउको दुखेर क्या यहाँ।
गुड मर्निङ साथीहरू, नमस्ते, शुभ बिहानी। सधैँको जस्तै आज पनि म नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो आज चाहिँ बिहानको 8 बजे मेरो ब्लग चाहिँ स्टार्ट हुँदैछ, किनकि साथीहरू हिजो सुन्ता नानीकोबाट अनि अर्को हाम्रो साथीको पास्नीबाट आउँदा चाहिँ अलिकति ढिलै भएको थियो, त्यही भएर मैले ब्लगहरू एडिट गरिसकेकै छुइनँ। अझै पनि ब्लगहरू एडिट गर्दैछु, तर पनि बिहानको ब्लग पनि सुरु गर्दैछु है। अब एकछिन 1 घन्टा 2 घन्टापछि चाहिँ म ब्लग अपलोड गर्नेछु। हजुरहरूले 10 बजेभित्र चाहिँ मेरो ब्लग पाउनुहुनेछ। सो अहिले भने चाहिँ म साथीहरू किचनमा काम गर्नु जाँदैछु। उसको स्कुल जाने बेला भयो नि त, 9 बजेभित्र त उसलाई खेदाउनै पर्छ कि खाजा साजा खानासाना खुवाएर जे हुन्छ होइन, काचाकुचु। अनि उसको पापालाई पनि पठाउनु पर्ने हुन्छ 10 बजेभित्र। मेरो चाहिँ बिहानको टाइममा चाहिँ एकदमै म बिजी हुन्छु है, भएर चाहिँ म ब्लगहरू बिहान त्यसरी म बनाउन सक्दिनँ कि। जब नानी उसको पापा अनि जोगुलाई खुवाइसक्छु पिलाइसक्छु अनि सबैलाई आफ्नो आफ्नो ठाउँमा पठाउँछु नि, अनि मात्र हो क्या म ब्लग स्टार्ट गर्नु सक्ने भनेको। सो आउनुहोस् मसँग फटाफट किचनतिर काम गरौँ। हस् आमा, के गरेको यो?
टोस्ट टोस्ट
तिमीले आफै गरेको? जाउ जाउ जाउ, लुगा लगाएर म गरिदिन्छु।
होइन, म गर्छु, म बनाउँछु सबै म गर्छु।
जाउ जाउ जाउ, म गर्छु। लुगा लगाएर आउन सानो, म गरिदिन्छु। लु जाउ जाउ त, लुगा लगाएर आऊ। अँ, मेरो छोराले आफै गर्दै रहेछ बिचरा।
के चाहिँ
लुङ्गीले त नि पुरा सुहाउँदो रहेछ त नि। ए, यो पनि फुटेको छ। यो भयो टोस्ट। के लायो तिमीले यहाँ? घिउ लायो हो?
हजुर,
अनि
अन्डा यहाँ।
अँ यसो दुइटा ब्रेड खाऊ ल। यो तिम्रो ल। के बुबु त्यसलाई न त छ्याप तुल्यो आएर अन्डा तुल्यो क्या। यहाँ त यो त अन्डा हो कि यो महासागर हो कि यो के हो यस्तो साथीहरू?
त्यही त।
मेरो बाबुले त किचनको सबै काम गर्छ नि साथीहरू।
मेयो उता हाल्ने मेयोनिज।
नहाल्दै मेहनत छ नि, पापाले जति खान्छ। पापा नखाइसिने रे?
एकछिनमा एकछिनमा।
किन आफूमा? तिमीले उयो के बनाएको?
पनिर
को
बक्सर।
हजुर ब्रेड खान्छौ? टोक्दै खाऊ न बाबा, यसरी ल खाजा खाऊ।
उतापट्टिले त सबैले मन पराइसक्यो, अब यतापट्टि पनि मजाले thank you.
ल
आमा बुवा जानुहुन्छ अनि कान्छा जान्छ, अनि यसको 4-5 महिनापछि
राम्रो रहेछ त।
बुहारीको
कफी खान लु कफी।
आफन्त पर्नुहुन्छ, राम्रै छ, बोलीचाली राम्रै छ भन्नुहुन्छ।
अँ अनि भइगयो त। चिया खान्छौ? बनाइदिउँ भयो ल, अड्किसक्यो होला।
अँ गर्नु होइन, खानु न तपाईँ, खानु न, तपाईँ खानु न पहिला, म
कफी त खाँदैन होला, तितो लाग्छ होला। खाउ न, पानी खाऊ। बोकेर लिएको लागेको छ
ल चौथे गाउँको
यो कसको खाजा हो? खानै जस्तो हो। अनि यत्रो खाएर खाना नखानु?
भरे खानु नि त, के छ र।
उसले चाहिँ यो ह्यान्डमेड बटर अनि ब्रेड खाँदै हुनुहुन्छ सेकाएको। उसको फेरि सबै हो आइरन साइरन टालाक टिलिक पारिवरी साथीहरू यति मजाले चटाक चिटिक्कै भएर जान्छ नि। तर उसको कामहरू सबै आफै गर्छ नि मेरो छोराले। आइरन गर्नुको लागि रेडी भइराखेको रहेछ।
पछि यसको बुढीले दुःख पाउँदैन र,
पछि बुहारीले, मेरो बुहारीले त कसम भनेको होइन कि दुःख पाउँदा, मैले जतिको सुख पाउँदैन।
दुःख पाउँदैन भनेको।
ए मैले त कति दुःख पाएको छु त नि, होइन? यति जिन्दगीमा आज गरेको भनेको यति ब्रेड आफै तताएर ल्याउनु भएछ। ल गीत नआएपछि यस्तै हो। हामी चाहिँ यसो गरिरहेको छौँ। अनि जोगु चाहिँ के गर्दैछ भन्नुहुन्छ भने साथीहरू युट्युब हेरिरहेछ मेरो ब्लग। ल साथीहरू बल्ल मेरो बिहानको चाहिँ कामहरू सकेर सबै सकेर जोगुलाई खानापिनादेखि लिएर बाबु नानी बाबुहरू अनि बुढोलाई सबैलाई मैले बाटो लगाइसकेँ। अब चाहिँ म भने फाइनली म फ्री भएँ। अब चाहिँ म जिम जान्छु। जिमबाट चाहिँ सिधा मेरो आज ब्याङ्कको कामहरू पनि छ। मेरो अस्तिदेखि क्युआरहरूले धोका दिइराखेको छ। सो ब्याङ्कतिर पनि कामहरू छ, त्यो कामहरू पनि सर्ट आउट गर्नेछु। मेरो ब्लगमा जोडिराख्नुहोस्, नानासँग बिजी हुनुहोस्। हिजोको मेरो ब्लग आउट भइसकेको छ, हजुरहरूलाई अब रमाइलो लाग्नेछ किनकि मेरो लभ स्टोरी पनि थोरै थोरै हालिदिएको छु। मेरो लभ स्टोरी सुनेर चाहिँ नहाँस्नु होला है। ल जाउँ ल। आज चाहिँ साथीहरू म यहाँनिर चटपटे खान आएको हामी साथीहरूसँग। यसरी हेरेको त आमाहरू हेर्नुहोस् न, दुईजना आमाहरू यसरी मोबाइल हेर्दै हुनुहुँदो रहेछ क्या। यसो बोल्नु पर्यो कि हजुरसँग है। कहाँबाट आउनुभएको आमाहरू?
हामी एउटै तलतिर माथितिर।
ए तलतिर मासतिर।
हजुर
यहाँनिर मोबाइल हेर्न आउनुभएको?
हजुर,
ए कसको मोबाइल हो नि?
यहाँ शान्ति छोजाको।
ए साथीको? आमै यसरी हेरिराख्नु भएको रहेछ। तपाईँको नाम के हो आमा?
मेरो बिर्सेँ म त।
हजुर बिर्से? बिर्से भन्नुहुन्छ त। हजुरको नाम चाहिँ के हो?
मेरो कुमारी भन्ने त।
हजुर जित कुमारी राई लिम्बू राई।
लिम्बू होइन, राई हो।
ए राई हो। अनि उहाँ चाहिँ?
यहाँ पनि राई नै हो।
राई नै हो तर बिर्सेँ कि मेरो नाम।
ए हजुरको नाम चाहिँ बिर्सिनु भयो? ए
मम्मीले के लगाइदिनु भएको
हामी अमला हो नि त,
अमुलनी हो मम्मी।
हामी अमलिनीहरू हो नि त।
आमाको नाम चाहिँ हजुरलाई थाहा छ?
थाहा छैन।
थाहा छैन मलाई त दिदीको त, टाढा छ नि।
हामी टाढा छौँ।
म
ए नाम बिर्सिनु भयो हजुरले होइन? ए के हेर्दै हुनुहुन्छ?
फिल्म
फिल्म? ल म चाहिँ साथीहरू यसरी आमाहरूको चाहिँ रमाइलो।
सके क्या हो।
यहाँ मैले आमा पज गरिदिएको छु, म लगाइदिन्छु है।
हुन्छ,
भोलि हजुरहरूको पनि फिल्म आउँछ, म यहाँनिर एउटा युट्युब लगाइदिइराख्छु अनि त्यहाँ भोलि हेर्नुहोस्, हजुरहरूको पनि फिल्म आउँछ ल।
हाय हाय,
म हजुरहरूको पनि देखाइदिन्छु ल यस्तोमा, भोलि हेर्नुहोस्।
हुन्छ ल।
यो त यसो गर्नुपर्छ क्या र, यस्तो गर्नुपर्छ क्या र।
आमाको ए यस्तो गरेर उहाँ ऊ आइराखेको छ, आमा आइराखेको छ, बोलिराख्नुहोस् न आउँछ, बोल्नुहोस् त। यो लगाइदिएको छु नि त मैले।
हजुर,
यो लाएपछि हजुरको त्यहाँनिर देखिराख्नु भएको छ,
देखिराखेको छु,
कस्तो लाग्दैछ?
राम्रो छ।
राम्रो छ। भोलि यसरी नै आउँछ ल हजुरहरूको।
हुन्छ।
के खानुहुन्छ?
हजुर, म त रक्सी खाँदिनँ।
चिसो?
म त खान्छु।
ए रक्सी खानुहुन्छ? एक ठाउँ रक्सी दिनुहोस् न। अनि आमा चिसो?
हजुर हजुर,
चिसो पिउनुहुन्छ? एउटा चिसो पनि दिनुहोस् न आमालाई ल। चटपटे खानुहुन्छ आमा?
नखाने चटपटे त।
नखाने?
हजुर,
ए ल। झोलामा के के छ हेरौँ। यो आफै बेर्नु भएको सुर्ती?
के गर्नु? हजुर
खोइ हेरौँ कस्तो हुन्छ। अम्बो यो त मेरो पहिला पहिला बोजूहरूले खानुहुन्थ्यो कि यस्तो।
हजुर,
नै हो।
यस्तो पत्तामा, तर यस्तो हरियो हुँदैन थियो पत्ता, पहेँलो हुन्थ्यो।
ए कटु बाटो होला।
मेरो कटुसको पात खानमा खाँदो रहेछ, मेरो त भर्लाको
ए यो भर्लाको पत्ता, यो उहाँहरूले सखुवाको पत्तामा
हो। हजुर,
ए सक्छ पहेँलो हुन्छ।
खानुहुन्थ्यो।
म त सफा पात मन पर्दैन।
ए आमा दाँत पनि छैन अनि चुर त सिङ्गाभित्र पस्दैन। कति छ यहाँ?
छ नि
ए आमाले त एक भारी बनाउनु भएको रहेछ नि त नि। यो त तेलको प्याकेट होइन?
हो।
यहाँनिर झोलामा के के छ अरू आमा? यहाँ झोलामा के के छ हजुरको?
केही पनि छैन।
केही छैन?
छैन।
ल भयो कि आमा अरू किनिदिउँ? चिसो चिसो भयो? पुग्यो?
हुन्छ, अब पुग्छ।
पुग्छ आमा? यो भयो के भन्छ यसलाई?
भयो।
सोमरस। अरू खाने भयो?
आराह भयो।
ए ल, अब अर्कोचोटि आउँदा नाम याद गर्नुहोस् ल। कति भयो अरे दिदी हाम्रो?
मम्मीले बिर्सिहाल्यो।
20 रुपियाँ दिनु पर्यो मैले। लभ स्टोरी यहाँ सर र मेरो अब तिमीहरूको सर यहाँ आउन, यहाँ आउन। तपाईँले सुरुमा पादेको कुरा सुनाएको थिएँ क्या मलाई डेटिङ भेट्न आउँदाखेरि।
तिमीले पारेको कुरा त कसैलाई नसुनाइकन बसेको रहेछ मलाई त।
सुरुमा डेटिङ बस्दाखेरि पाद्ने मान्छे उहाँ हो, हेर्नुहोस् हजुर, घोर चाहिँ हेर्नुहोस् कति इनोसेन्ट भएर बस्नु भएको छ। आयो म त त्यो कुरा त अझै सम्झिन्छु, मेरो कानमा त साउन्ड आइरहेको छ क्या बुढा, पुइक गरेको छ। हेर क्या इनोसेन्ट भइदिएको यार आमामा। साथीहरू मलाई एउटा खुर्रापाती दिमाग आयो, मलाई एउटा आइडिया आयो होइन, सबैले अरूको बुढीको मेकअप गरिदिएको देख्छु, मेरो पनि बुढाले मलाई पनि कति राम्रो बनाइदिनुहुन्छ होला भन्ने मलाई आश लाग्यो कि बुढा मेकअप च्यालेन्ज गर्ने आज बुढा र बुढी गर्ने, तपाईँले मलाई राम्रो बनाइदिन सक्नुहुन्छ?
हुन्छ हुन्छ, कोसिस गर्छु।
कोसिस गर्छु, राम्री बनाउनु पर्यो। म सुरुमा कस्तो थिएँ ल पढ्दाखेरि कति राम्री थिएँ, कोरियन जस्तो थिएँ,
अहिले चाहिँ कस्तो भैँसी जस्तो।
अहिले म कस्तो भएको छु, कति नराम्री भएको छु, त्यही भएर मलाई राम्री बनाइदिनु। ल म आज चाहिँ साथीहरू मेरो बुढाले मलाई मेकअप बनाइ गरिदिनुहुन्छ, सो मलाई चाहिँ कस्तो मेकअप गरिदिनुहुन्छ त हजुरहरू पनि हेर्नु चाहनुहुन्छ भने चाहिँ मेरो भ्लगमा चाहिँ जोइन भइराख्नु होला है।
म चाहिँ विदाउट मनी नेपाल टुरमा छु अहिले।
ए हजुर
10वटा जिल्ला भ्रमण गरिसकेँ अनि अहिले आज भर्खर धरान आइपुगेको, तपाईँसँग भेट्न भनेर आएको खास।
हजुर, ए हजुर, आमै ल ठिक छ। नेपाल भ्रमण अरे बाबा, कसरी हिँड्दै हुनुहुन्छ?
भाइ
लिफ्ट माग्दै भनौँ होइन, यता सुनसरी मोरङ
ए अँ
होइन, यसो यहाँबाट जानु म्याक्सिमम् 1 घन्टा, त्यहाँ
हुँदै उता इलाम पाँचथर त्यताबाट यता धनकुटा
अँ
आधी घन्टा ओभर हुन्छ, फेरि घर जाने 2.5 घन्टा।
भक्तपुर हुँदै यताबाट आएको, अनि भर्खर आइपुगेको धरान चाहिँ।
ए अँ, हिँडेर कि उयो बाइकहरूमा लिफ्ट माग्नु?
बाइक ट्रक जे भेटिन्छ त्यसमा।
पछि
ए हो, ले अँ
यो चाहिँ मैले खासमा चाहिँ मेरो घर चाहिँ रामधुनी नगरपालिकामा पर्छ होइन।
अँ,
रामधुनी नगरपालिकामा एउटा मन्दिर छ क्या, रामायण कालमा राम भगवान्, सीता माता र लक्ष्मण भगवान् तिनजना वनवास जानुभएको थियो नि।
ए अँ अँ, मलाई थाहा छ। अँ, हजुर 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 हजुर,
वनवास गएको बेला उहाँहरू एक ठाउँमा बसेर आगो ताप्नु भएको थियो।
अँ,
अनि त्यो आगो चाहिँ भनौँ अहिलेसम्म बलिरहेछ।
बलिराखेको छ।
त्यो विश्वासमा मान्छेहरू देश विदेशबाट आइरहेछन्, तर त्यति मजाले पपुलर भएको छैन, त्यसको प्रचारमा पनि हिँडेको।
अँ
र अर्को भनेको चाहिँ अब 84मा चुनाव आउँदैछ नि त, अनि त्यसमा चाहिँ हामीले बुढा नेताहरूलाई बिर्सिदिउँ, अब युवा नेताहरूलाई अगाडि ल्याउँ भनेर चाहिँ हिँडेको हो खास।
हजुर हजुर, अँ ठिक छ ठिक छ, एकदम राम्रो भाइको उयोहरू सिद्धान्त राम्रो है। हाम्रो भाइ चाहिँ अब नेपाल भ्रमण विदाउट मनी कुद्दै हुनुहुँदो रहेछ, यसो देखिहाल्नुहुन्छ। उहाँलाई चाहिँ सहज बनाइदिनु होला वातावरण। हामी भनेको देश परदेशबाट आउने मान्छेहरूलाई त सहयोग गर्ने मान्छे हो भनेपछि हाम्रो भाइ त झन् यहीँ नेपालभित्रको होइन, उहाँलाई चाहिँ हेल्प गर्नु होला मात्र भयो। युट्युब च्यानल खोलेको
युट्युब च्यानल खोलेको चाहिँ 1.5 महिना भयो।
होइन
महिनामा 3.46K पुर्याएँ मेहनतले।
अनि राम्रो राम्रो सब्सक्राइबर भइसकेको रहेछ त, 3.46K।
तर अब युट्युब चलाइसके पछाडि मोनिटाइज भएन भने पिर लाग्दो रहेछ क्या होइन।
अँ अँ
अब भिडियोमा भने जति अब के भ्यू जाँदैन होइन।
होइन, स्ट्रगल भर्खर यो त
अनि
भाइले यस्तो क्या,
सुरुवाती दिन हो नि त।
सुरुवात हो,
अहिले चाहिँ कर्म गर्ने हो, फलको अपेक्षा गर्ने
अँ
एउटा भर्खर प्रिमियर हुँदैछ।
होइन।
भेनाले के भन्नुभयो थाहा छ?
अहिले चाहिँ कर्म गर्ने बेला हो
अहिले कर्म गर्नुहोस्, फलको आश नराख्नुहोस् भन्दै हुनुहुन्छ।
हजुर हजुर
फलको आश गरेर कर्म गर भने फल पाइँदैन होइन।
एकैचोटि त
कर्म चाहिँ गर्ने हो हाम्रो।
हजुर
गर्दै गर्नुहोस् तपाईँले होइन, सफलता भनेको आफै आउँछ क्या बाबा। यो स्ट्रगल भनेको त भर्खर सुरुवाती हो नि त, 18 दिनमै त केही हुनेवाला त होइन होइन।
हजुर
तर पनि तपाईँको यति राम्रो सब्सक्राइबरहरू भइसकेको छ भनेपछि त धेरै जनताहरूले तपाईँलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन।
हजुर।
अन्त भाइलाई त यसो
यो चाहिँ अब यसो गरौँ न त है भाइ, अब विदाउट मनी तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, यो चाहिँ अब कहाँसम्म पुग्छ यसो कुचु कुचु खाँदै जानु होला है बाबा।
र अन्यथा चाहिँ नसम्झिनु
अरू चाहिँ अन्यथा नसम्झिनु, म दिदी भएर भाइलाई हेल्प गरेको, सानो हेल्प होइन, के भन्छ त्यसलाई, माया प्रोत्साहन गरेको।
प्रोत्साहन गरेको भाइको स्ट्रगल चाहिँ जारी होस् होइन, कुनै कारणले नरोकियोस्, भोक तिर्खाको कारणले।
यस्तो हिँडेर उ गर्दै हुनुहुन्छ, नरोकियोस् यसरी नै।
मलाई बाटोमा बोलाउनुहुन्छ, पैसा दिनुहुन्छ, खाजा खाऊ के गर भनेर, म लिन्न क्या। अब जस्तै अब म त गरिब दुःखी त होइन नि त, म त नेपाल घुम्न बुझ्न हिँडेको नि त।
होइन त्यही त नि, पैसा
अनि बरु
भाइले एउटा एम
बिना।
अरूलाई नै दिनुहोस् भनेर
राखेर हिँड्नुभएको छ होइन, पैसै ठुलो कुरो होइन।
यस्तो ए ठिक छ ठिक छ, एकदम राम्रो बाबा।
पैसा दिनुहुन्छ, धेरैले दिनुहुन्छ होइन, मैले लिएको चाहिँ छैन होइन।
किनभने पैसा लिएर ट्राभल गऱ्यो भने त अनि के भयो त, अर्थै भएन नि त होइन।
त्यो भाइले आफूले आफूलाई च्यालेन्ज पनि गरेको हो होइन, त्यो च्यालेन्ज त पुरा गर्नु पऱ्यो।
त्यही त, अब यो भनेको त आफूले आफूलाई तपाईँले च्यालेन्ज गर्नुभएको हो नि त होइन, म पैसा बिना हिँड्दैछु भनेर त भनेपछि हाम्रो नेपाली जनताले पनि होइन यो मान्छेलाई त भोकै हिँड्नु दिनु हुँदैन, तिर्खै हिँड्नु दिनुहुन्न भनेर उहाँहरूले पनि बुझ्नुहुन्छ नि त होइन।
हजुर।
अनि यसो तपाईँहरूले पनि यसो एक गिलास पानी भाइले मागेको ठाउँमा बाँस अनि घाँस दिनु होला है, त्यही त भन्नु होला होइन बाबा, बिचरा पैसा बिना हिँड्दै हुनुहुन्छ नि त। ल फाइनली साथीहरू हामी चाहिँ स्वर्णगृह क्लोज गरेर अब जाँदैछौँ मेरो छोरासँग। आज चाहिँ मेरो छोरा छ मसँग। सो साथीहरू यसरी म हाइब्रिडबाट चाहिँ प्याकिङ गरेर लाँदैछु खुटीको अचार। अब घरमा गएर चाहिँ म टक्कसँगले भातसँग खाने हो। ल त बोको त यो बाबा। रुँदैछ मेरो जोगु। जोगु कुर्सीले हो तिमीलाई डर लाग्यो? लु आउनु नि त। आम्मामामा, कसले मेरो बच्चालाई यहाँ त हौ यत्रो काखमा चाहिँ मैले चाहिँ कसरी हटाउनु यार। अनि बिहान माम खुवायो अरे, अनि सम्झना आन्टीलाई खाजा दिनु है जोगुलाई भनेको थिएँ त नि, दिनु भएन? दिनुभयो त। यस्तो खान्छ नि यसले त फ्रुटी त। ए हाँस हाँस भन, हाँस। यो त मेरो मुटुको टुक्रा हो नि भन न। मेरो मामुको म त मुटुको टुक्रा हो, मेरो नाम जोगु हो नि भन, मेरो नाम जोगु पराजुली हो भनिदेऊ त। ओइ ठोको भने त फेरि म त के गर्छु यसरी छुट्छ। यसरी खै, यसरी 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 कुकु कुकु भन्ने त कुकु। झनक झनक चाहिँ किन छड्की जान्छस् क्या? हाँसिदेऊ त ल। हाँसेर बोल न जोगु दुई दिन बाचुन्जेल पूर्वै हाँसेर बोल न जोगु दुई दिन बाचुन्जेल। यसको दाँत चाहिँ कति झर्दो रहेछ, पलाएको पलाएकै पनि गर्छ, झरेको झरेकै पनि गर्छ। के हो यस्तो भन्देऊ न। ल हजुर ल भएन। सन्देश र म बसेर खान्छौँ।
यसरी बस्नु।
म चाहिँ सुरुमा म त खुट्टीको अचारसँग खान्छु है साथीहरू। अरू त तिमी त खाने?
मलाई यो दिन्छ
बाबुले छानेको नि त नि
म चाहिँ
आत्मा निरञ्जन।
कसरी खानु कसरी खानु खुट्टीको अचारसँग अहिलेदेखि खानु मन परेको होइन यार। आमा म कत्रो खुट्टी झर यार।
यसमा अब प्याज लाउनुपर्छ टक्कसँगले, टक्कसँगले धनियाँ टक्क।
प्लेट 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 लिएर आऊ।
अब यो कागती निचाप्न चाहिँ फेरि मलाई एकदमै उयो लाग्छ है। ल सुरु गरौँ, ल सुरु गरौँ। अनि मेरो बुढाले अनि मेकअप गरिदिनुहुन्छ।
खाएर
ल ल बुढा हस्।
मलाई चाहिँ तपाईँहरूको खानाको हेर्न बोलाएको,
दर्शक हुन्छ।
म चाहिँ दर्शक हो।
अनि हेर्नु न यसरी खाँदैछु, खानु मन लाग्दैन।
मलाई
बाबा यो
देखिन्छ कि देखिन्न देखिन्न ठिक छ।
के मान्छ?
अँ म खाउ त, म अलिकति खान्छु। खाऊ खाऊ पहिले खाऊ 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 न।
मलाई पनि भात खुवाउनु आन्टी तपाईँको हातबाट ल। यो मासु हालेर यो निकालेर यहाँ हाल्यो नि, भात खुवाइदिनु न मलाई।
भातसँग कसरी यत्रो खान्छौ?
अँ
पहिला भात खाऊ न भयो अलिकति।
ए होइन, हाल्नु नि, म खान्छु म।
आमा यत्रो कसरी खान्छौ ल? क्या मिठो छ नि। ओ my God, यो हाइब्रिडको अचार त कसम साथीहरू मैले कुरा गरेको होइन, तर बबालै मिठो छ। टिस्यु थियो होला हौ दिउँसो त, कति छ त?
अलिकति एक दुई चम्चा।
अब यो चाहिँ एक पिस बबालै मिठो छ हौ। हाइब्रिड क्याफेले यस्तो मोहनी लगाएको छ ननकुन नानालाई होइन।
ल मकबङ त नि 30 सेकेन्डमा सकाइदिएँ त मैले त।
यसले त कस्तो खाइदिएको हो एकैछिन नौडा।
ल ल मेरो सक्यो उठेको। टाउको दुखेर के यहाँ।
यो अनि नम्बर खोज्दा नि मैले
गरेँ मैले नमस्ते भने त तिमीहरूलाई, म सुती सुती नल नमस्ते भनिसकेँ।
अनि मैले हिजो तिम्रो साथीलाई भेटेको थिएँ।
कपडा यस्तो छ।
यो के हो भनिसक्नुभयो भिडियोमा?
यो अघि मैले भनिसकेको थिएँ, हाम्रो चाहिँ मेकअप हुँदैछ साथीहरू,
म्याटकप
मेकअप
र हामी मेकअप गर्नेछौँ। म पहिला बे गर्नुभन्दा अगाडि कस्तो राम्री थिएँ त्यस्तो बनाउनु पर्यो होइन। अब भेनाले चाहिँ च्यालेन्ज दिनुभएको छ, तिमी जस्तो थियौ त्यस्तै म बनाइदिन्छु भनेर भन्नुभएको छ। त्यस्तो त कहाँ हुन्छ होइन। म त्यति बेला 16-17 इयर्सको थिएँ।
पऱ्यो, म हजुरलाई दिन्छु ल।
ल
त्यो के गर्ने हो भनिदिनु त।
मेरो गाडी सिधा बनाउनु।
यो दारी होइन, यो परेला यस्तो यस्तो गर्ने हो।
त्यो नसिकाउनु न, अङ्कलले आफै गरिदिनुहुन्छ होला के।
ए ल ल ल ल ल, मैले आँखा हेर्न पाउँछु कि पाउँदैन कि?
म चाहिँ अङ्कललाई एउटा हिरा हुन जानु हुँदैछ कि हिरादेखि चाहिँ किरा हुन जानु हुँदैछ। यो अनुहार जुम गर पाऊ, यो अनुहार हेर्नु है मजाले ल। अब अङ्कलले चाहिँ आफ्टर मेकअप हामी देखाउँछौँ है।
परेर घर र त
बिस्तारै गरिदिनु।
यो चाहिँ खास केटाकेटीको चाक पुस्ने हो, बुढोको अनुहार पुस्दैछ।
केटाकेटी होइन, जोगिन्दरको साथमा पुग्छ चाहिँ यसले त।
जोगिन्दरको स्पेसली जोगिन्दरको चाक पुस्ने हो। मेकअप पुस्दा अनुहार पुस्दा पनि हुन्छ, सिगान पनि पुस्दिनु।
दुःख आया।
अब कहाँबाट सुरु गर्नु?
अब तपाईँलाई थाहा होला, आज त तपाईँको च्यालेन्ज हो नि त।
सामान मुनमुनले दिन्छ, तपाईँले लगाइदिने हो।
सुरुमा फाउन्डेसन लाउनुपर्छ होइन?
सुरुमा फाउन्डेसनबाट सुरु गरौँ।
नसिकाउने ल, बाहिरबाट नसिकाउने।
बाहिरकोहरू
क्यामेराम्यानले चिट गरिरहेको छ यहाँ। प्राइमर
तिमीले पनि सिकिराख बोल।
के हो प्राइमर भनेको?
कुन त के हो अब थाहा भन्नु हुँदैन क्या अहिले हामीले।
फाउन्डेसन पनि थाहा।
होइन, प्राइमर सुरुमा त रङ लाउँदा नि सुरुमा प्राइमर लाउँछ, अनि इनामेल के के लाउँछ नि, त्यो यस्तो बेसिक नलेज।
ए अँ सेतो हो।
दिमाग लाउनु हुँदैछ है अङ्कलले।
एकछिन एकछिन, यो किनभने अब मैले धेरै लाएँ कि म बोल्दिनँ। ल
ल
लाउने चाहिँ कसरी, त्यसले यतिकै लाउने हो हातले यस्तो यस्तो गरेर?
यहाँ अलिकति दल्नु दल्नु अनि थोरै थोरै, धेरै लाउने त होइन।
पुरा बिहारी भयो जस्तो फेरि।
मेकअपको सामान चाहिँ सबै मुनमुनको हो कि साथीहरू।
स्पोन्सर बाई ब्रसहरू चाहिँदैन यसमा।
अनि प्राइमर यति धेरै
अनुहार हेर तिम्रो आँटीको कत्रो छ।
यसरी देखाइदिनु, अलिक बिस्तारै गर्दा हुन्छ हौ।
क्रिकेट हेर्न सकिन्छ। ट्याप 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 हान्ने हो।
अङ्कलले त मजाले गरिराख्नु भएको छ त।
देख्यौ मेरो बुढालाई अब ब्युटी पार्लर खोलिदिन्छु म।
यहाँबाट झिक्नु पऱ्यो अहिले।
सालीहरू आउनु होला, भेनाले अब ब्युटी पार्लर चलाउनुहुन्छ। म हेर यता यता लाउनुपर्छ भन्ने पनि थाहा छ रहेछ यार।
अनुहार त यतिसम्म छ भने थाहा हुन्छ नि त।
अब म एउटा एउटा गर्दै सामान दिँदिनँ किनभने अङ्कलले जान्नुभयो, त्यही भएर अब आफै गर्नुहुन्छ।
होइन एउटा एउटा जाउँ न नि, उसले ढिलो गर्छ, खोजेको खोजेको गर्छ।
होइन कि अङ्कलले खोज्यो।
अब फाउन्डेसन होला हो,
अब फाउन्डेसन
फाउन्डेसन हो,
फाउन्डेसन भनेको जग हो नि त। अब जग त बसाल्नु पऱ्यो होइन।
कसलाई थाहा घर बनाएको हो कि
यो घर बनाएको हो र,
अङ्कलको फाउन्डेसन देखाइदिउ त यहाँ।
त्यो फाउन्डेसनै होइन होला।
यहाँ पछाडि फाउन्डेसन लेखिरहेछ त, अनि पाउडर फाउन्डेसन लेखेको छ नि त।
फाउन्डेसन त क्रिम हुन्छ होइन, cream जस्तै हुन्छ होला।
Skin focus high coverage powder foundation, यो चाहिँ के हो?
ऊ यो फाउन्डेसन त्यो पछि हाल्ने हो,
ए
फाउन्डेसन
यो मेरो बुढाले घर बनाएको हो।
त्यसलाई सिमेन्ट हाल्नु नि त, सिमेन्ट
फेरि यो साउनी फेरि रिसाउने होला, कति हाल्छु
होइन होइन, ठिकै छ ठिकै छ
यति।
ठिकै ठिकै छ ठिकै छ
त्यो अलिक धेरै हाल्नु हो।
मुनमुनलाई पनि देखाऊ है उसको रियाक्सन, उसको सामानहरू हो नि त।
ठिकै छ क्या, ठिकै छ।
म चाहिँ साथीहरू मेकअप नगर्ने भएर मेरोमा सामानै छैन।
आन्टीले स्किन केयरमा ध्यान दिइराख्नु भयो।
आम्मा, अनि सेतै भयो त आन्टी।
छ्या मलाई राणा मण्डललाई कसले मेकअप गरिदिएको थियो नि, त्यस्तै बनाइदिनु।
यो त ब्रसले गर्छ होइन र?
अब यहाँ ब्रस हुनु पऱ्यो नि, अब पर्दैन
ओ ब्रस
ब्रस
यस्तो।
हो। अनि
अङ्कल भएको पनि भित्किन्छ हौ त्यसरी।
ल
के गर्दैछ यिनीहरू, किन हाँस्छ?
खालि अन्तिममा अनुहार जस्तो भयो भने क्यामेरा फिल्टर हालिदिउँला नि।
अझ पुगेन।
यो चाहिँ हाम्रो बर्जर पेन्ट।
बर्जर पेन्ट छ्या कस्तो घर भित्तेको लिपेको जस्तो गर्छ भन, अलिक मायाले गर्नु न यार।
अब न बाउले गरेको न बाजेले गरेको,
छोराले नातिले त गर्नु पर्यो नि त। बोल्दै लाउनु न अब।
के बोल्नु हौ, शब्दै छैन मसँग।
राम्रो बनाउँदैछ कि कस्तो हो नानी?
अब एकछिनमा हेर्नु न रिजल्ट, हजुरले क्यामेरामा हेर्नु एकैचोटि।
ए
ल अब
अब एकछिन यसलाई सुक्न दिउँ, सेट हुन दिउँ।
सुक्नु दिनु।
एक कोटले भएन कि अर्को कोट पनि हालिदिउँ। दाँत पनि गर्नु नि, फेरि दाँत कालो भयो भने
ब्युटी पार्लरमा भन्दा पनि खतरा गरिदिनु हुँदैछ त हौ।
कानको रङ ल। यो के दियो दियो,
अब क्लोज गर है, के हो?
यो के हो?
के हो लिपस्टिक?
होइन हौ, यो त आँखामा लाउने यस्तो छ त, यस्तो हेर्दा त
गाजल।
पढ्नु न त लेखेको पनि छ, अब भरे के केमा लाने।
आइब्रो फाइबर कलर। अब आइब्रो भनेको यो होला होइन, यो त पुस्नै पर्छ होला हातले।
अर्को पनि फाउन्डेसन त छ हौ।
यो त के गर्नु पर्छ नि त, यो अस्ति त्यत्रो खर्च गरेर ट्याटु हानेको छ।
ट्याटु हानेको यो ट्याटु हो।
ट्याटु त हो नि, कहाँ परेन
आन्टी अलिक यस्तो गर्नु न क्यामेरामा।
हेर न, यसलाई त पुसे मात्रै, अरू केही गर्नै पर्दैन।
होइन, अलिक कालो देखिछ नि त, हेर त।
त्यो लगाएपछि झन् कालो हुन्छ त्यो मिठो पनि पर्दैन होला। अर्को फाउन्डेसन त क्रिम लाग्यो
यो लगायो भने बाङ्गिन्छ नि त फेरि, त्यो भएर पो त हात क्यामेरा बाङ्गियो भने यो रङ त कालो हुनुपर्ने, किन यो छ?
ब्राउन कलर छ।
होला नि, कपाल पनि ब्राउन छ नि त।
जो आमा, अब आइब्रो हुनु पऱ्यो नि यार, जम्मा गर्नु भने 20वटा होला।
ट्याटु खोपेर सजिलो बनाइदिएको छ त यार।
अब यो चाहिँ यसो लाए जस्तो गर्नु पऱ्यो विधि मात्रै। यो चाहिँ रिस्क लिनु हुँदैन, बस नचलाउँ होइन। यो चाहिँ यत्तिकै होस्, यो भएकेलाई पुछ्यो भने त्यसले जित्छ।
यसो
राम्रै ब्युटिफुल।
बुट्टी फुल हुँदैछ, बुट्टी फुल।
अङ्कलले राम्रो बनाउनुलाई पुज्नु हुँदैछ है त्यहाँ।
यति भनेपछि यो आइब्रोमा दुःख गर्नु परेन। अब यो के दियो दियो
I shadow
I shadow skin smoking eyes भनेको यो चाहिँ यस्तोमा लाउने होला।
अर्को
फुटो भने फेरि रिसाउने रिसाउने तनाव छ।
रिसाउँदिनँ हौ, म भाग्छु आज गाइस।
यतापट्टिबाट।
आज
बुढीलाई म तिमीलाई पहिला जस्तो थियो त्यस्तै बनाइदिन्छु भनेको होइन।
अब
यो त म क्लोजअप गरेर खिच्छु।
यस्तो त तिम्रो आमाले भुँडीबाट निकालेको थिएन बुढी होइन, तर राम्ररी चाहिँ बनाउने कोसिस गर्छु।
पसिनै पसिना भइसक्नु भयो अङ्कल चाहिँ यहाँ।
यो कहिले न मैले यो काम गरेको। उता हेर्नु त,
हाई गाइस,
आँखा खोल्नु त एकपल्ट।
राम्रै हुँदैछ त।
ए ल हेर्नु,
म
अब यता यता रातो रातो बनाउनु ल्याऊ।
ए हो, अङ्कललाई सबै थाहा छ त।
नागेन्द्र सपेरा जस्तै
नागेन्द्र सपेरा मलाई नराम्रो देखेको छ।
सपेरा यस्तै हुन्छ नि त। अङ्कल जस्तो जिङ्गा दारी भएको नागेन्द्र।
ए अङ्कलले सधैँ आन्टीले मेकअप गरेको हेर्नुहुन्छ है क्या हो? अनि कस्तो उयो टाइपकै भयो त।
मेरो मेकअपको यत्रो सामान त
अनि यस्तो यो स्टुडियोमा गएर गरेको जस्तो भयो त।
हो।
भोलिदेखि 500 रुपियाँ गोटा केटीहरूलाई भान्साको लाइन लगाएर गरिदिनु पर्ला जस्तो छ।
सुन है, हजुरहरूको भेनाले के भन्नुहुँदैछ गाइस?
सालीहरूलाई स्पेसल डिस्काउन्ट अफर।
होलसेलमा 500मै गरिदिने। भान्साकोमा एउटा कुर्सी र एउटा ऐना राख्यो,
500मै गरिदिनुहुन्छ? अनि उयो प्रोडक्ट आफै आफै ल्याउनु पर्ने?
ट्याक्क घन्टा घन्टा होइन, आफ्नै प्रडक्ट कति चाहिँ पर्छ होला र?
अबै कति महँगो पर्छ नि।
महँगै पऱ्यो भने सबैलाई पुगिहाल्छ त, एउटैमा सकिने होइन होला।
आम्मा, भनेपछि त तपाईँको त बहाना पो रहेछ मेकअप गरिदिनु।
लु नि त नि।
त्यो पनि धेरै नचलाउँ। अब लिपस्टिक देऊ। के हो यो फेरि?
गाजल लाइनर बाँकी छ।
सुरुमा छैन, यस्तरी हान्दैन।
सुरुमा
अब कसरी लाउनु ओठमा कि
अहिले चाहिँ पुरा अहिलेसम्मको
लिपको हो कि यो के को लिक्विड आइलाइनर? आईको लाइनर भनेपछि आँखामा लाउने
यति मेहनत गरिराख्नुहुन्छ अङ्कलले।
कसरी लाउनु हो? अनि ऊ आफै बिगारिदिन्छ कि अनि मेरो कलालाई।
आँखा खोल्नु त आन्टी।
खोल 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 खोल्नु खोल्नु दिएको आँखा खोल्नु नि, खोल्नु के हुँदैन।
ल त्यहाँ
आँखा खोल्नु त अलिकति। अनि उसको परेला आदि सबै कता कता छिराएको छ हो, केही हुँदैन। हार के जित्नेको बाजीकर होस् न, अलिअलि मिलाउनु परेन फिनिसिङ। हेर न मेरो कला मार्न खोजेको यिनीहरूले मलाई बेइज्जत गर्न।
रोजिना हँसाइ त मरद छ त नि हौ।
ल खोल्नु त आँखा
किन आज खुसी खुसी देख्छु रोजिना।
खोल्नु त, छोड्नु छोड्नु पोल्छ त अनि।
आँखा त अनि पोलो त नि। एकछिन के लगाइदियो भित्र?
नास आयो।
अनि पुस्नु त यसले।
आइसकेर पनि मेट्यो त नि अङ्कल।
फेरि जलाउला नि। अब के लिपस्टिक देऊ त,
अनि मेकअप त पुसेर अघिकै जस्तो छ त हौ अङ्कल।
लिपस्टिक देऊ न, लिपस्टिक लगाइदेऊ।
अनि
आइस्याडो
आइस्याडो लगाएको नि पुस्नु भइसक्यो नि।
गर्नु त
आन्टी कस्तो कस्तो भाइ भइरहेछ तपाईँलाई?
खै गोलो घुमाउँदैछ।
Uncle, once more, once more, once more uncle, please guys, lipstick लाउनु नयाँ, लिपस्टिक लाउने नयाँ आइडिया ल गाइस, नयाँ ट्रिक है। अङ्कल मेट्यो त नि हौ, फेरि फेरि लाएर त्यस्तै गर्नु पर्यो एकचोटि।
होइन, मिलाउनु परेन।
अर्को पनि हुन्छ नि यस्तो चलाएमा त्यो पनि कस्तो बनाउँछ।
काउन्सिलरहरू देऊ न।
अङ्कल कन्सिलर
लिपस्टिक सक्नु, एउटा डिपार्टमेन्ट सक्नु देऊ न, अनि त्यहाँदेखि
लिपस्टिक त लास्टैमा थियो। अङ्कललाई चाहिँ लिपस्टिक लगाइदिन हतार भएको थिएछ है।
ला टोयलेट गएर हाल्नु नै बिर्सेको थिएँ।
भयो।
हुन बाँकी सब फाइनल टच
यसले चाहिँ ब्राइट गर्ने क्या उयोहरू, आँखाको मुनि लाउनु न,
यहाँ हो।
पानी पर्न थाल्यो।
आँखाको मुनि, नाकको चुचोमा।
यही ब्रसले काम हो अनि
कन्सिलर आफूले भोलि हाँसेर मर्नुहुन्छ हेर्नु भयो भने।
परेकै छ।
त्यो त अरू पोतेको सबै गयो त।
गाजल चाहिँ लाउनु पर्छ क्या अङ्कल, गाजलले छोएन तपाईँले मेट्नुभयो। भयो अब देखाउनु हुने
गाजल लाउनु पर्छ नि।
कस्तो पसिना पसिना भएछ मेरो अङ्कल।
ए ल
के हो अरे?
यो चाहिँ मजाले लाउनु हुँदो रहेछ क्या अङ्कलले,
राम्रै देखाएको छ त।
ब्लस मजाले लाउनु हुँदो रहेछ।
परी, महापरी, भयङ्कर परी।
लाल परे ओ लाल परे।
भयो अब गाजल ल्याउ त, स्वाट्ट लगाइदिन्छु।
गाजल अलिक धेरै ल्यापटप।
टिका अङ्कल टिका त्यही लाउँछ।
टिका यो चाहिँ कसैको आँखा नलागोस् मेरो बुढीलाई भन्ने अर्को टिका।
कसको आँखा लाग्छ त? तपाईँकै लाग्छ आँखा।
यो पैतालाको लगाइदियो।
अँ
फेरि सेकेन्ड ट्राई गाजल चाहिँ अङ्कलको।
हामी छेतुमा एक दुईवटा कोठी पनि यस्तो फेक कोठीहरू कता कता हाल्नु।
आँखामा
कोमरिकाको कहाँ पो थियो एउटा,
कोमलिका पो बनाइदिनु भएको
एउटा दुईवटा तिनवटा थियो नि।
ला आन्टी त छिप्पेको बच्चा जस्तो।
अबि गङ्गुबाई यस्तो देखिँदै थिएन भन त।
आम्बो, यो अलिक इभन भएन हौ, यो यहाँसम्म छ, यो यहाँसम्म छ, यो अलिक बाक्लो बनाउनु त।
फेरि यसलाई चोबो भने झन् आउँछ,
साउनी रिसाउने हो कि होइन?
आउने रिसाउने हो कि यहाँ सकिएर तनाव छ। फेरि आँखा नखोल्ने, आँखा चिम्म गरेर हेर्नु, खोल्यो भने फेरि।
भयो।
ल final touch is over,
भयो।
Over सक्यो, डन भयो,
डन भयो। अब यहाँभन्दा राम्रो म मेरो बुढीलाई बनाउन सक्दिनँ।
डन भयो। म क्यामेरा देखाउँ आन्टी,
भयो।
म यस्तै थिएँ बुढा, तपाईँले ल्याउँदा यस्तै थिएँ।
यस्तै थियो तिम्रो तपाईँको बाबुआमाले यत्तिकै जिम्मा लगाएको थियो।
क्यामेरा अन गरौँ आन्टी।
म हेरौँ।
हेर्नु
अँ
ल अब चाहिँ हाम्रो आन्टीको रियाक्सन हेर्नको लागि चाहिँ हतार छौँ है त हामी गाइस। ल let's see है त। रेडी
भयो।
यहाँ फोनमा हेर्नु नि यहाँ।
1 2 3 गो।
आमा आँखै देख्दैन, के लगाइदिएछ आँखामा? आमा
चिम गर्दासम्म त ठिकै राम्रै देखिरहेको थियो त, अनि खोल्दा त
यस्तै थिएँ म।
यस्तै थियो।
ल हेर्नुहोस् साथीहरू, मेरो बुढाले ल्याउ त होइन।
ऐना देखाइदिउँ। कहाँ गयो? ला म त किन किन तपाईँलाई त उयो जस्तै आशिका तामाङ आशिका छ नि त्यो बाटोमा उठ्ने हो भने त्यस्तै गाजल।
म यस्तै ल्याउनु भएको छ तपाईँले मलाई।
ए
यस्तै ल्याएको थिएँ,
यस्तै थिएँ म, यस्तै ल्याएको मलाई।
यस्तै ल्याएको थिएँ मलाई, यस्तै ल्याएको मलाई थाहा भइहाल्छ साँच्चै।
अहिले भन तिमीहरूले यस्तै थियो।
अब हामी त सानो सानो थियौँ,
म त सानो थिएँ, म पनि सानै थिएँ, म पनि सानो थिएँ।
अलिक नराम्री हुनुहुन्थ्यो होला नि कि राम्री हुनुहुन्थ्यो?
यस्तै होला नि हाम्रो बाबुलाई सोध्नु नि।
नजर नलागोस् भनेर। तर होइन, कस्तो राम्रो देखिरहेछ यो गाजल।
बाबु मोटे तेरो आमाले हेर्न आइज त।
यो चाहिँ क्या खतरा भइरहेछ है। यस एकदमै रमाइलो भयो।
तिमीहरूलाई
ठिकै ठिकै।
घरिघरि म झुल्किन आइरहेको छु आन्टीको भ्लगमा, घरिघरि म आउँछु आन्टीको भ्लगमा झुल्किन। पागल हो, पागल हो।
गर्छ। ए छोड्नु बुढा, मेरो ब्याट्री पनि सकिन आँट्यो साथीहरू, रातले पनि साथ छोडिसकेको छ।
बाबुले भन्नु ल।
आज चाहिँ यहीँ बिन्दा हुन चाहन्छु, फेरि भोलि अर्को नयाँ ब्लगको साथमा हामी भेट्ने बाचाका साथै हजुरहरू माझबाट अब चाहिँ साँच्चीकै ओझेल हुन चाहन्छु। साथीहरू आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Tata bye